आमामामा, मेरो बारीमा त लु मैले रोपेको थिइनँ, च्याउ पनि उम्रेको छ। आफै नै यसरी उम्रिन्छ कि क्या हो च्याउ। ल, यो च्याउ त खानुहुन्छ कि हुँदैन मलाई थाहा छैन। यो च्याउलाई लिम्बू भाषा याक्थुङबा पान्लाम पमा चेमा भन्छौँ, इङ्ग्लिसमा चाहिँ मसरुम भन्छ होला। यो खानुहुन्छ कि हुँदैन कुनि। ल, आलु बारीमा चौसुरहरू छरेको फुलिगयो। अनि यो लट्टे चाहिँ पोहोर यहाँ पाकेको थियो, आफै झरेर उम्रेको छ। अब चाहिँ यहाँको गुसबेरी सिलाबाला गरेर खानु पर्यो भनेको। ल, फुलहरू पनि मजाले फुलिरहेको छ। फुङहाङ पनुनुबा फेक्त्याङ सवाल्याङ बा सारी कुसिथाङबा रहेछ। ल, खेहाङ फेक्दाखेरि आलु पनि फुलिगयो। ल, साथीहरूको फुलेको छैन, मेरो चाहिँ फुलिगयो, किन हो कोनि। पनुनुबा खेन फेक्त्याङ युङ। कति राम्रो फुल फुलेको छ। आलुको फुल यस्तो राम्रो हुँदो रहेछ। यो आलुहरू चाहिँ कालो खालको हो, सेतो होइन। जस्तो बिरामीले डायबिटिक्सले खाँदा पनि असर नगर्ने खालको आलु रोपेको हो। लिम्बू भाषाबाट खे भन्छ, अब इङ्ग्लिसमा चाहिँ पटाटो भन्दो रहेछ। आलु यसले यान 5086 तङ्बे, नेपाली 2083 साल जेठ महिना। अनि यताको फुला लाजे युकेको चाहिँ अहिले जुन फर्स्ट विक 2026 छ। ल, अहिले यो बेला आलु यस्तो भएको छ। हाम्रो देशमा त खेतमा रोपेको यतिखेर खन्ने बेला हुन्छ। खनेर खेतमा रोपेको चाहिँ खनेर धान रोप्ने बेला हुन्छ। लु, यतातिर चाहिँ अहिले मात्रै यस्तो फुल्दैछ। ल, यिनीहरू चाहिँ फाफर छरेको, क्याबु नुदी हेरुङबा, इङ्ग्लिसमा बकविट भेजिटेबल भन्छ। यो फाफरको सब्जी चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो अरे भन्छ, त्यही भएर मैले फापर धेरै छरेको छु सब्जी खानु भनेर। यिनीहरू चाहिँ जिम्बु हो। यो जिम्बु चाहिँ यस्तो मिठो बास्ना आउँछ। अनि के अरे के के लागुहरू पनि जान्छ अरे भनेर पहिला मेरो आमाले भन्नुहुन्थ्यो। टाउको दुख्यो, बिरामी भयो भने चाहिँ के अरे अलिकति पोलेर सुँघ्यो भने चाहिँ के अरे ससन्त्रहरू पनि भाग्ने, निको हुने गर्दो रहेछ। यिनीहरू चाहिँ धनियाँ छरेको हो, फुलिगयो। ल, तोरी यस्तो भएको छ। यो चाहिँ चौसुर छरेको। ल, अब यो सब्जी चाहिँ मिठो हुँदैन र यत्तिकै राखिराखेको छु। अब यो तोरी रायोहरू चाहिँ खाइहाल्ने। यो चौसुर पनि कस्तो मिठो हुन्छ। यो चाहिँ कालो खालको पदैना हो। यो चाहिँ एकदमै एकदमै स्ट्रङ यसको स्मेल आउँछ, कडा खालको, कडा फेरेर गर्छ। ल, यिनीहरू चाहिँ कालो खालको मकैको बिरुवा राखेको, माक्ताङबा माकी बिरुवा लिम्बा युक्सुङबा। ल, स्ट्रबेरी पनि फलिरहेको छ। अब चाहिँ यो गुसबेरी राम्रो धोएको हो, अब चाख्नु पर्यो। यस्तो मिठो हुन्छ, अमिलो अमिलो। यो गुसबेरीले चाहिँ कोलेस्ट्रोल पनि घटाउँछ अरे भन्छ। अब चाहिँ खाजा खानु पर्यो। ल, पिकनिक आएको जस्तै लाग्छ म त। यहाँ खेतीमा आउँदा खाजाहरू टन्नै बोकेर ल्याएर खान्छु। ल, मैले यहाँ धारा राखेको छु, यहाँ हात धुने हो। खाजा खाने बेलामा हात धुने पानी राखेको। ल, भात, अकबरे खुर्सानी हालेको, सिद्राको अचार अनि माछा, अघि माथि घरमा आगोमा पकाएको माछा ल्याएको, अब खानु पर्यो भनेको। ल है हजुरसे, म चाहिँ अब ल्यान्दिक्पा कुजा भन्छ, ल्यान्दिक्पा कुजा चामा पुग्छ, दिउँसोको खाजा खानु पर्यो। इङ्ग्लिसमा लन्च भन्छ होला।
खाएँ ल, चाङ्लो ल। यो चाहिँ सिद्रा, टमाटर, अदुवा, लसुन मिसाएको अचार, अनि यो कालो चाहिँ वन लसुनको, यो पनि अचार जस्तै बनाएको हो। ल, लिम्बू भाषाबाट ताम्फुङचा भन्छ। अब नेपालीमा चाहिँ वन भात भन्छ भने इङ्ग्लिसमा पिकनिक भन्छ। पिकनिक या ताम्फुङचा जस्तै मिठो हुन्छ है हजुर चाहिँ यसरी वनमा पकाएर ल्याएर खायो भने। यसरी खाएन भने त बल तागतै आउँदैन। यसरी खानुपर्छ है हजुर चाहिँ। ल, अहिले चाहिँ सबै खाइसके। अब चाहिँ आलु मकै रोप्नु जानु पर्यो भनेको। अब यो आलु गोडेर यसको बिचबिचमा मकै, अघिको मकै रोप्नु पर्यो भनेको। ल, गरेको र नगरेको मिल्दैन। अल्छी गऱ्यो भने बाँझोको बाँझो। ऊ हाम्रो साथीहरूको हामी 2 दिनको फरकमा पोहोर लिएको, उनीहरूले केही पनि रोपेर खाएको छैन। मैले त धेरै सागसब्जी रोपेर इष्टमित्रहरूलाई पनि दिएँ, मैले पनि खाएँ। 50-60 पाउन्डको सब्जी पनि मैले बेचिसकेँ। अब यसको चेप चेपमा चाहिँ खनेर मकै रोप्ने हो। ल, पछि नानीहरूले पनि यसरी सिकोस् भनेर मैले भिडियो बनाएको है हजुर चाहिँ। हवस् त, धन्यवाद नुगेन्डु। Thank you for watching.